नाम नहुँदा पनि काम चाहिँ भइराखेकै थियो। यति समयसम्म नेपाल केही गरेको छैन भन्ने होइन। नेपालले लगभग अन्तर्राष्ट्रिय फोरमहरूमा क्लाइमेट इस्युजमा लिड गर्ने गरेको छ र गर्नुपर्छ लिड, किनभने सबभन्दा बढी सरकारवाला, सबभन्दा बढी प्रभावित र सबभन्दा बढी असर पार्ने र असरलाई रोक्न सक्ने भूगोल यही हो। यसै भूगोलले रोक्नुपर्छ। तसर्थ हामी मात्रै हौँ भन्ने होइन, बिगार्नेमा त अरूको योगदान छ, क्षति हामीले बेहोरेका छौँ। अघि नै कुरा आइसक्यो, बिगार्ने अरू, सजाय पाउने हामी। अहिले क्षतिपूर्तिको कुरा उठेको छ, अहिले क्लाइमेट जस्टिसको कुरा उठेको छ। पहिले त इस्युहरूका कुरा उठेका छन् र क्लाइमेट फाइनेन्सको पनि कुरा उठेको छ। यी सबै कुराहरू बढी त हामीले नै अगाडि सारेका छौँ यी कुराहरूको सन्दर्भमा, र सार्नु पर्दछ हामीले। अघि सचिवजीले कोप 29मा हामी के गर्छौँ, के पोजिसन राख्छौँ, कस्ता दृष्टिकोण राख्छौँ भन्ने कुरा बहुत राम्ररी व्याख्या गर्नुभएको छ। मैले लगभग भन्ने हो भने उहाँलाई समर्थन गरे पुग्छ भन्न ठान्छु, त्यति राम्ररी व्याख्या गर्नुभएको छ। अब यत्रो इस्युमा जहाँ आज दुनियाँले धेरै गम्भीर हुनु परेको छ, यत्रो इस्युमा बोल्ने अरू पक्षहरू छैनन्, अरू अन्तरकुन्तर बोल्ने इस्यु छैनन् भन्ने होइन, छन्। तर सचिवजीले राख्नुभएका कुराकै वरिपरि त्यसै सेरोफेरोमा हामी कोपमा प्रस्तुत हुन्छौँ। त्यसमाथि अहिले न्यायाधीश सपना प्रधान मल्लजीले जुन विश्लेषण राख्नुभयो, त्यसपछि हाम्रो दृष्टिकोण क्लाइमेट जस्टिस भन्ने कुराको सन्दर्भमा हाम्रो कोर्टको भ्यू के छ, कस्तो एटिट्युड छ कोर्टको भन्ने कुरा, दृष्टिकोण के छ भन्ने कुरादेखि लिएर राष्ट्रिय दृष्टिकोणकै सम्बन्धमा उहाँले राख्नुभयो, धेरै स्पष्ट ढङ्गले राख्नुभयो। म खुसी व्यक्त गर्छु, धेरै राम्ररी राख्नुभएको छ। अरू साथीहरूले पनि राम्ररी राख्नुभएको छ। तराईले के गर्दैछ, मधेसले के गर्दैछ भन्ने कुरा मधेस प्रदेशका मुख्यमन्त्रीजीले सबभन्दा क्लाइमेट इस्युको एउटा तराईमा गयो भने छक्क त्यो मधेस प्रदेशमा चाहिँ बढी के छक्क परिन्छ भने उत्तरमा जङ्गल भएका ठाउँमा अलिकति जङ्गल हो, दक्षिण लागेपछि बोट बिरुवा भन्ने केही पनि देखिँदैन, बोट बिरुवा नै छैन। यस स्थितिलाई परिवर्तन ल्याउनका लागि करोड वृक्षारोपणदेखि लिएर अरू के के गर्दै हुनुहुन्छ आफ्नो प्रयासबाट, र केन्द्रले पनि यसमा सपोर्ट गरोस् भन्ने कुराहरू गर्नुभएको छ। म धन्यवाद भन्न चाहन्छु। आफ्ना प्रयासहरू के छन् प्रदेशका, ती कुराहरू आफू पनि केही गर्दै हुनुहुँदो रहेछ, यो खुसीको कुरा हो, गरिराख्नुभएको छ साथीहरूले। अहिले चर्चाका खास इस्युहरू छन्। चर्चाका इस्यु भनेको sea level rise, global warming, ice melting, glacier melting आदि। अब यी सबैको मैले इन्टरनेसनल फोरमहरूमा पनि भन्ने गरेको छु। यी सबै कुराहरूको पहिले त कारणमा जानु पर्यो, त्यसको उत्पत्ति कहाँबाट हुन्छ भन्ने कुरामा जानु पर्यो। खासमा क्लाइमेट भन्ने चिजको सुरुवात गर्ने एउटा सूर्य हो, अर्को हिमाल हो, अर्को समुद्र हो।
क्लाइमेट यिनीहरूले नै समुद्र र हिमालको पानी घुमाउने सर्कल जुन छ, बादल र पानी, हिउँ र पानी, बादल र हिउँ, यही सर्कल, समुद्र र हिमाल, यही सर्कलबाट त क्लाइमेट हुन्छ। त्यो सर्कल बनाउने सूर्य हो। सूर्यलाई त हामी के गर्न सक्दैनौँ, न अलिक शीतल भइदेऊ न भनेर पानी छम्किन मिल्छ, न केही गर्न मिल्छ, केही गर्न सक्दैनौँ। तर पृथ्वीमा त केही गर्न सक्छौँ नि हामी। कमसेकम समुद्रलाई प्रदूषित नपारेर, समुद्रलाई प्रदूषित नगर्ने हो भने त्यहाँबाट उडेको त्यो बादलसँग प्रदूषण पनि उड्न त पाउने थिएन नि त। प्रदूषण नउड्ने हो भने त्यो एसिडिक क्लाउड यहाँ नआउने हो भने अथवा त्यो चाहिँ हिमालमा नठोकिने हो भने फेरि हाम्रो ठाउँ चाहिँ कस्तो पर्छ भने यो प्रदूषण भनेको र फोहोर भनेको चाहिँ समुद्रको बिचबिचमा त्यति हुँदैन, त्यो जति किनारतिर धकेल्दै लग्यो नि, पूर्वमा बे अफ बङ्गाल छ कुनातिर, त्यहाँ धकेलेपछि बाहिरतिर त्यति जाँदैन, त्यो कुनातिर धकेलिदिन्छ फोहोर। अर्कोतिर अरबियन खाडी छ, त्यहाँ धकेलिसकेपछि यी ठुला पेसिफिक होस् कि एटलान्टिक होस् कि सबै इन्डियन ओसन होस् कि सबैले फाल्ने त कुना कुनामा हो नि फोहोर त। बे अफ बङ्गालतिर फाल्ने हो, यतातिर फाल्ने हो, त्यहीँबाट चाहिँ हाम्रोमा पानी उठेर बादल उठेर आउने हो। त्यसले गर्दाखेरि वर्षाउँछ। अहिलेको अगाडिसम्म यस विषयमा चर्चा हुने गर्थ्यो। अब समुद्र प्रदूषण गर्ने देशहरूले यसमा चर्चै गर्न दिँदैन, चर्चा अन्त अन्त मोड्छन्, यो होइन होइन, यो दाउरा बालेर भात पकाएर दुईटा दाउरा जोडेर भन्ने कुरा हो। एउटा समुद्रै प्रदूषण गर्ने कारण हो जसबाट हाम्रो हिमालहरू चाहिँ सेता हिमालहरू काला भएका छन्। हिउँ अडिन सक्दैन, किनभने एउटा राम्रो के हो भने नुनको जात चाहिँ पानीसँग उड्दैन, त्यसकारण नुन चाहिँ आउँदैन समुद्रको पानीसँग, पानी मात्रै आउँछ। तर अर्को कारण छ फेरि, इराकदेखि, इरानदेखि, अफगानिस्तानदेखि, पाकिस्तानदेखि, इन्डियादेखि, इन्डियाका विभिन्न स्टेटहरूदेखि गहुँ पाकेपछि गहुँ माथि माथि काट्यो अनि तलको पराल जति डढाइदियो। काठमाडौँमा किन 10-15 दिन सास फेर्न गाह्रो हुन्छ, किन आँखा रातो हुन्छ? तपाईँले सेतो लुगा लगाउनुहोस् र त्यति बेला यसो पाखुरातिर हेर्नुहोस्, त्यहाँ त त्यो परालका टुक्रा टुक्रै आएर बसेको हुन्छ, साना साना पार्टिकल्स अफ the खरानी मात्रै होइन, खरानी भन्दा खरानी हुन नपाएका पार्टिकल्स त्यही फोक्सामा गएपछि फोक्साको हालत के होला? यसमा सबभन्दा बढी अल्पविकसित देशहरू प्रभावित भइरहेका छन्। सबै मान्छे एसीमा बस्न पनि सक्दैनन्, सबै मान्छे एसीको गाडी चलाउन पनि सक्दैनन्। गरिबले नै नसक्ने हो, धनीले त एसीभित्रै बस्छ नि त, 2-4 दिन ननिस्किए पनि हुन्छ। एसीको गाडीमा निस्किन्छ, एसी भएका ठाउँमा पस्छ, एसी भएका ठाउँबाट यसो किन्छ, एसी भएको अफिसमा जान्छ, गाडीमा ओर्लिएर 1 मिनटमा भित्र पसिसक्छ एसीमा। त्यस कारण ऊ त 24 घन्टामा 5-10 मिनट बाहेक त एसीमै बस्न सक्छ। उसले त एयर प्युरिफायर लगाएर बस्न सक्छ। अल्पविकसित देशको जनता त त्यो गर्न सक्दैन। पछाडि परेका देश, पछाडि परेका समुदाय र महिला, बालबालिका, ज्येष्ठ नागरिक सबभन्दा बढी वातावरणको दुष्प्रभावबाट आएका हुन्छन्। वनको डढेलो हामी त्यसको चर्चा गरिराखेका छैनौँ। वनको डढेलो निभाउने खास प्रयास गर्नुपर्छ नि। अब बिक्रीमा मात्रै ध्यान छ मान्छेहरूको, हामी किन्न सक्दैनौँ, हेलिकप्टर त्यो निभाउने उपकरण हामीसँग छैन। दिनु पऱ्यो नि त वनको डढेलो निभाउनलाई, दिनु परेन। अनि ग्लोबल वार्मिङ आफू बनाउने, अनि त्यसले गर्दा वनमा आगो लाग्छ। त्यसो भएर यतापट्टि हामीले ध्यान दिनुपर्नेछ, आफैले पनि ध्यान दिनुपर्नेछ। हामीले क्लाइमेट जस्टिस भनेको, क्लाइमेट फाइनान्स भनेको यी कुराहरू यस्तै पक्षहरूसँग जोडिएका छ। हिमाललाई कसरी हिमाल जस्तै राखिरहने। सचिवजीकोमा एउटा शब्द परेको छ जस्तो लाग्छ मलाई, अहिले जस्तो छ जस्तो छ त्यस्तैमा हिमाल राख्ने होइन, जस्तो थियो त्यस्तैमा पुर्याउने। अहिले त धेरै बिग्रिसक्यो। यदि परेको छ भने मलाई अलिक त्यस्तो परेको छ कि जस्तो छ त्यस्तै राख्नुपर्छ भन्ने, त्यो होइन, जस्तो थियो त्यस्तैमा राख्ने ढङ्गले हामी जानुपर्छ। र मैले अस्ति संयुक्त राष्ट्रसङ्घको 79औँ महासभामा पनि भने र साइड लाइनमा एलडिसी नेसन्सहरूको त्यहाँको बैठकमा पनि अथवा फ्युचर समिटमा पनि हामी फ्युचर समिटका कुरा गरिरहेका छौँ। कुरा अलिक कस्तो भयो भने अहिले हामीले सस्टेनेबल डेभलपमेन्ट गोल भनेर केही पिलर्स, केही 17वटा मुख्य गोल्स र 169वटा लक्ष्यहरू, गोल अन्तर्गतका टार्गेटहरू राखेर त्यसलाई सन् 2030 भित्र पुरा गर्ने भन्यो। अहिले समीक्षा गर्दा के पाइयो त? ग्लोबल्ली समीक्षा गर्दा के पाइयो भने ग्लोबल्ली हेर्दा 17% मात्रै पुरा भएको रहेछ 10 वर्षमा। सस्टेनेबल डेभलपमेन्ट गोलका हामीले जुन टार्गेटहरू तोकेका थियौँ, जुन उद्देश्यहरू राखेका थियौँ, त्यो उद्देश्य छुनका लागि हामीले 17% मात्रै गर्न सकेका रहेछौँ ग्लोबल्ली। तर अलिकति खुसीको कुरा के हो भने केही गर्दैन, केही गरेन भनेको हाम्रो देशले चाहिँ 48% टार्गेटहरू मिट गरेका रहेछ। हामीले 48% टार्गेट मिट गरेका छौँ र यो खुसीको कुरा हो। हामी अलिक जोड गरेर लान सक्यौँ भने यसलाई मिट गर्न सक्छौँ। होला केही 10% बाँकी रहला कि 10-15% अथवा 5 to 15% बाँकी रहला कि, अदरवाइज 80 to 85% हामी पुरा गर्न सक्छौँ। त्यसलाई टार्गेट पुरा गरेको भन्नुपर्छ। सायद हामी बाहेक थोरैले यो टार्गेट पुरा गर्लान्, 2, 4, 5, 10 देशले पुरा गर्ला, अरूले त्यो लेभलमा गरेको छैन। हामी 48% टार्गेट पुरा गरेका छौँ, जबकि ग्लोबल्ली यो टार्गेट 17% लेभलमा छ। हामी काम गर्दा रहेछौँ भन्ने कुरा देखिया छ र हामीसँग सङ्कल्प छ। हामी एकदम विकासका धेरै ठुला कुरा भन्दा पनि पहिलो कुरा हाम्रो देशका जनतालाई गरिबी, भोकमरी जस्ता कुराहरूबाट तडपिन मर्न दिँदैनौँ। त्यसै कारण मैले उहिले नै पनि भनेको थिएँ, कोही भोकै पर्दैन, कोही भोकले मर्दैन, त्यसका लागि त हो सरकार। अहिले पनि म खुल्ला भन्न चाहन्छु, एब्सोल्युट पोभर्टी छ, एब्जेक्ट पोभर्टी छ, तर हामी कसैलाई भोकै पर्न पनि दिँदैनौँ, भोकले मर्न पनि दिँदैनौँ। यो सरकारको ग्यारेन्टी हो। जब हामीले क्रिएट गरेका छौँ, जब दिन नसक्दा पनि 100 दिनको जब पाए बराबरको चाहिँ कमसेकम दिने गरेका छौँ, ताकि इन्सेन्टिभ होस् अलिकति। त्यस हिसाबले हामीले जति हामी कहाँ सोसल सेक्युरिटीको स्थिति छैन, त्यसलाई ध्यान दिनका लागि हामीले सोसल सेक्युरिटीको सन्दर्भमा धेरै ठुलो, निकै ठुलो, करिब करिब 38 अरब जति होला, 38 अरब जति रकम हामीले सोसल सेक्युरिटीमा खर्च गर्छौँ।
र अनाथ बालबालिका, बेसहारा बुढाबुढी, सडकमा अलपत्र परेका मानिसहरू, अन्धा अपाङ्गता भएका, सहारा नभएका व्यक्तिहरू सबैको लागि सरकारले कमसेकम अलिकति भए पनि सोसल सेक्युरिटी छुट्याएको छ। मैले हिजो एकजना बुढा मान्छे भेटेको थिएँ। सरकारले दिएको 4000 मात्रै मेरो जीविकाको माध्यम हो, अरू छैन। यदि त्यो हुँदैन थियो भने म कि भिखमङ्गा भएर हिँड्थेँ कि मर्थेँ, अरू केही उपाय थिएन, भोकै मर्नु पर्थ्यो मैले भन्नुहुन्थ्यो। कुरा ठुलो होइन 4000 रुपियाँको, तर जीवन बाँच्नका लागि त त्यो पनि उपयोगी भएको रहेछ। मैले यो प्रसङ्ग चाहिँ किन मात्रै भनेको भने हामी केही गर्छौँ। र अर्को म के भन्न चाहन्छु भने अहिलेको सरकार नेकपा एमाले, नेपाली काङ्ग्रेस, यी दुईटा नेपालको राजनीतिक सामाजिक यस इतिहासमा परिवर्तनका कुराहरूमा, योगदानका पक्षहरूमा र परिवर्तन साकार पार्नका लागि लड्ने कुराहरूमा यी पार्टीहरू सदैव अग्रणी रहेका हुन् र यिनले असाधारण योगदान पनि गरेका छन्। यिनको कमिटमेन्ट छ। डेमोक्रेसी मर्न दिँदैन नि पार्टीहरूले। डेमोक्रेसी देशका लागि, जनताका लागि काम गर्ने सर्वोत्तम व्यवस्था हो। मानव जातिले सामाजिक सुप्रबन्धका लागि विकास गरेका दुईटा कुरा हुन्। सामाजिक सुप्रबन्धका लागि पहिलो विकास गर्यो मानव जातिले पोलिटिक्स, स्टेटक्राफ्ट। त्यसपछि त्यसले मात्रै पनि चलेन, अनि त्यहाँ विकास भए पोलिटिकल पार्टिज। एउटै स्लोगनमा एउटा देशको वल्लो छेउदेखि पल्लो छेउसम्म, पूर्वदेखि पश्चिम, उत्तरदेखि दक्षिणसम्म एउटै स्लोगनमा, एउटै विचारमा, एउटै कार्यक्रममा, एउटै नीतिमा हिँडाउने भनेको पोलिटिकल पार्टीले हो। र नेसन एउटा हो भन्ने पार्ने पोलिटिकल पार्टी हो। पोलिटिकल पार्टी नहुँदासम्म बन्दुकले बाँधेका जनता नेसन भइसकेका हुँदैनन्। हामीले खोज्यौँ के भन्दा भानुभक्त आचार्यले रामायण संस्कृतबाट नेपालीमा अनुवाद गरे अथवा अलिकति मौलिकता पनि थपे लेखे, त्यसले एउटा राष्ट्रिय भाव बन्यो भनेर हामी भन्थ्यौँ। पृथ्वीनारायण शाहले एकीकरण गरे भनेर, तर सबैमा नेपाल भन्ने भावना पलाइसकेका थिएन। त्यो आफ्ना आफ्ना ठाउँका आफ्ना आफ्नै, कोही लिम्बुवान, कोही खम्बुवान, कोही मगरात, कोही के यस्तै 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 भएर चलेको थियो, कोही थरुहट, कोही के। यही फिलिङ अहिलेसम्म पनि लगभग लगभग छ, तर यस्तो फिलिङहरू होइन। त्यो आफ्नो आफ्नो पहिचान परिचय कायम राख्नुपर्दछ, विकास उन्नति गर्नुपर्दछ, सबैको विकास राष्ट्रिय एकताका साथ गर्नुपर्दछ, राष्ट्रिय मेलमिलापका साथ। हामी वातावरणको यत्रो ग्लोबल च्यालेन्ज भइराखेको कुरा गर्दैछौँ। ग्लोबल वार्मिङ यसरी छ, 1.5मा कसरी कायम राख्ने होला त्यतिसम्म भनेर हामी टार्गेट गरिराखेका छौँ। र यो कुरा अहिले त्यतिमा राख्न सम्भव छैन। यही तालले हो भने अरू केही विशेष कदम चाल्ने हो भने मात्रै, नत्र यसैमा राख्न सम्भव, यो टार्गेट मिट गर्न सम्भव छैन। यो त 1.5 होइन 3% पुग्ने सम्भावना छ भनेर आइरहेछ। अथवा एकदमै सङ्गीन स्थितिमा छौँ हामी। अब जहाँसम्म एडाप्टेसनको कुरा छ, दुई प्रकारको एडाप्टेसनको कुरा छ। एउटा प्रकृति परिवर्तन भइरहन्छ, यो वार्मिङ हुँदै जाने र फेरि ठन्डा हुँदै जाने, चिसो हुँदै जाने, यो सिलसिला चलिरहन्छ। दुईटा त ठुला ठुला हिमयुगहरू आए, ती किन आए भन्दा कसैको गल्तीले होइन। यसभन्दा अघि लगभग लाख वर्षको या सोभन्दा बढीको कुरा होला, त्यस बेलासम्म पटनासम्म हिउँ पर्थ्यो शीतलहरको जमानाको कारणले। अब अहिले ग्लोबल वार्मिङको यस्तो छ र सर्दैछ हिमालतिर तापक्रम। यसलाई हामीले एउटा नेचरल्ली आउने परिवर्तन, नेचर यत्तिकै स्थिर बस्दैन, परिवर्तन भइरहन्छ, यसमा एडप्टेसन। अर्को मान्छेले बनाएको बिगारेको जुन कुरा छ त्यसले वातावरणमा आएको क्षति मानवीय कमी कमजोरीका कारणले अथवा विकास वातावरण र इकोसिस्टमलाई नोक्सान नपारिकन गर्नुपर्ने विकास वातावरणतिर ध्यान नदिँदा हाम्रोमा न विकास भएको छ न हामीले वातावरण बिगारेको छ, अरूले हो नि त। फोसिल फ्युल त बल्ल बाल्न थालेका हौँ हामीले। 10 वर्ष अगाडिसम्म त एक लेनका गाडी काठमाडौँमा एक लेनका बाटा खाली खाली हुन्थे 10 वर्ष अगाडिसम्म। कहाँ बिगारेको छ हामीले? अरूका 100 वर्ष अगाडि चलेका गाडी हाम्रामा बल्ल। यसो भएर त्रिभुवनलाई भारतबाट सानो गौचरणमा प्लेन लिन आउँदा र लिएर जाँदा अथवा पछि पठाउँदा त्यो गौचरण मात्रै थियो, त्यहाँ कुनै प्लेन त्यस्तो उड्ने बस्ने त्योभन्दा अगाडि थिएन। त्रिभुवनलाई लिन आउँछौँ, त्यहाँसम्म गर्नु भनेपछि अनि सम्म गरे हो, अनि फाँडफुँड गरे हो, त्यस्तो खालको स्थिति थियो। त्यसो भएर हामी त भर्खर विकास हुँदैछौँ। अब फोसिल फ्युलको प्रयोग, डढेलो छ्वाली डढाएर उड्ने धुवाँ र छ्वालीका ससाना पार्टिकल्स धुवाँसँगै उड्ने ती पार्टिकल्स नुनिला पनि हुन्छन्, धुवाँ एसिडिक हुन्छ। धुवाँ र ती पार्टिकल्स दुइटै गएपछि हिमालमा ठोकिने बित्तिकै हिउँ पग्लिन्छ। हिउँ पर्ने ठाउँहरूमा बाटा खोल्नु पर्यो भने बाटा पुरिँदाखेरि नुन छरेर बाटा खोल्ने हो। जब बाटामा ढाकियो हिउँले भने नुन छरेर खोलिन्छ, अनि हिमालमा एकैचोटि एसिड र एकैचोटि नुन परेपछि हिमाल कसरी रहने? अनि त सेता हिमाल काला भइहाल्छ। त्यसो भएर हाम्रो पोजिसन क्लाइमेट चेन्जको सम्बन्धमा हाम्रो रेस्पोन्सिबिलिटी कम छ, तर हाम्रो कन्ट्रिब्युसन ठुलो छ। यहाँ हामीले अरूले पुर्याएको क्षतिको कम्पेन्सेसनको मात्रै कुरा गरेर हुँदैन, हामी कन्ट्रिब्युसन गरिराखेका छौँ त। अरू सबै देशलाई 30% फरेस्ट राख्यो भने हामीले त 46% फरेस्ट राखेका छौँ। यो कन्ट्रिब्युसन होइन। अरूले सरदर 30% राख्दा हुन्छ। अब कति देशमा त वन जङ्गल छैन, उहाँहरूले तेलबाट कमाउनु भएको छ, उहाँहरूले पनि दिनुपर्छ नि त। उहाँहरूको हावा पनि शीतल पार्ने त हामी नै हो त। हाम्रो हिमाल ठिक्क अस्ति मैले युएनमा बोल्दाखेरि एउटा त्रुटि के भयो भने मैले लाइन अफ क्यान्सर र लाइन अफ क्याप्रिकनको बिचको हटेस्ट एरिया जहाँ सूर्य यताबाट उतासम्म जान्छ क्यान्सर अफ लाइनसम्म अनि लाइन अफ क्याप्रिकनसम्म, त्यो हटेस्ट एरिया हो। त्यस हटेस्ट एरियालाई त्यहाँको हावालाई चिसो पार्नका लागि उत्तरबाट दक्षिणतिर गएको, पूर्व दक्षिण, पश्चिम उत्तरबाट पूर्व दक्षिण गएको हिमाल छ। यो पूर्व दक्षिण नेचुरली किन गयो होला? हटेस्ट एरियाको एयरलाई चाहिँ रोक्न र कुल गरेर फिर्ता गर्न। नेचर यत्तिकै, धरती यत्तिकै यसो कोल्टो परेको छैन, ढल्केको छैन। हाम्रो हिमाल पश्चिम उत्तरबाट दक्षिणतिर यत्तिकै गएको छैन। नेचरले धेरै कुरा विचार गरेको छ। सूर्य र पृथ्वीको डिस्टेन्स, यो डिस्टेन्स हुँदैन थियो, 2 मिटर तलमाथि हुन्थ्यो भने, नजिकै वा टाढा हुन्थ्यो भने जीवन सायद सम्भव थिएन। यस्तो डिस्टेन्समा छ, यसले 24 घन्टै लगाएर किन घुम्छ? 1 घन्टामा फनन घुमे पनि हुन्थ्यो होला, 48 घन्टा 72 घन्टा लाएर घुमे पनि हुन्थ्यो होला, किन 24 घन्टामा घुम्छ? यसका पछाडि कारणहरू छन्, नेचरका, नेचरल आफ्ना कारणहरू छन् र ती कारणहरू, तिनै कारणहरूले एटमोस्फियर धरतीमा करोडौँ वर्ष अगाडि एटमोस्फियर जन्माए। एटमोस्फियर जन्मिएपछि जीवनको सम्भावना बढ्यो, जीवन सुरु भयो र आज मानव जातिमा आइपुग्यो। मानव जाति चमत्कारिक मस्तिष्क, मेमोरी पावर र इनोभेटिभ क्यारेक्टरको कारणले चमत्कारिक कुरा हो र सृष्टिको सबभन्दा आश्चर्यजनक चमत्कार, प्रकृतिको सबभन्दा आश्चर्यजनक चमत्कार मानव मस्तिष्क हो, एआई होइन। एआई त मान्छेको मस्तिष्कले बनाएको हो। एउटा कुरा म भन्न चाहन्छु, भोलि एआई सम्बन्धी सेमिनार पनि हुँदैछ। एआईबाट मानिसलाई थ्रेट छ कि भन्छ। मानिसले त आफूले एक पेज पढ्नका लागि उसलाई 2 मिनट लाग्छ एक पेज पढ्न। एआईले 1 मिनटमा 1000 पेज पढिसिध्याउँछ। त्यो कसले बनायो भन्दा मानिसले बनायो। म भ्याउँदिनँ, मेरो आँखा कुद्दैन, तेरो आँखा कुदा। मेरो दिमागमा त हजारौँ लाखौँ ट्रान्जिस्टरहरू मेरो दिमागभित्र त म राख्न सक्दिनँ, तेरै दिमागमा हालिदिन्छु भनेर त्यहाँभित्र लाखौँ ट्रान्जिस्टर हालिदिएको छ। त्यसले एकैचोटि उसले लाखौँको प्रयोग गर्छ र छिटो काम गर्छ, कपी गर्छ, नकल गर्छ, के गर्छ के गर्छ, अनेक गर्छ। यो मैले पृथ्वीको बनावट, पृथ्वी कसरी, जीवन कसरी आयो, क्लाइमेट कसरी बन्यो, इकोसिस्टम कसरी बन्यो, किन इकोसिस्टममा यी जीव जन्तु वनस्पति आदि कुराहरू किन बने, अक्सिजन र पानी, हावा र पानी भन्ने चिज किन बन्यो, जो बिना त जीवन सम्भवै छैन। यस्ता चिजहरू हो। यही कुराहरूलाई पर्याप्त नबुझेर मानव जातिले विकास गर्न खोज्दा विनाश गर्यो। कतिपय पक्ष हाम्रोमा विकास भएको छैन र हामीलाई अब मार पर्ने भयो। अब विकास गर्न खोज्दैछौँ हामी, अब मार पर्ने भयो। अरूले वातावरण सातावरण ध्यान दिनु परेन, पेलपाल गरेर विकास गरिहाले। अब हामीलाई हेर्नुहोस् त, पाइलै पछि पाइलै पछि ध्यान दिनुपर्छ, वातावरण पनि ध्यान दिनु पर्यो, अर्को पनि ध्यान दिनु पर्यो, गडेउला किरा फट्याङ्ग्रा आदि इत्यादि चरा मुसा सबैको इकोसिस्टममा ध्यान दिनु छ। यहाँ विकास कति गाह्रो भइरहेको छ हामीलाई। त्यसर्थ हामीले पछि विकास थाले हुनाले धेरै मर्का पर्यो। र हामीले उठाउने कुरा के हो भने, हामीलाई पनि हाम्रा लागि भन्ने हो भनेदेखि हामीलाई मात्रै हुँदाखेरि म देख्छु 30% वन भए पुग्छ, तर हाम्रो प्रतिबद्धता के हो भने 40% भन्दा तल वन झर्न कुनै हालतमा हामी दिँदैनौँ। जेसुकै भए पनि 40% भन्दा तल झर्न दिँदैनौँ। हाम्रो वन क्षेत्र र सघन वन नभएको त्यसलाई सघन वनमा परिणत गर्छौँ। वनमा मात्रै होइन, गाउँहरूलाई पनि रुखमय वृक्षमय बनाउँछौँ। त्यसो भए तल पानीको सतह जो तल जाँदैछ, रुखहरू जति लगाउँछौँ त्यति पानीको सतह माथि उठ्दै जान्छ। रुखका जराहरूले तलबाट पानीलाई माथितिर तान्ने, किन तिनीहरूलाई पनि खानु पर्यो नि, तिनीहरूले पानी तान्ने गर्छ। यी कामहरू हामी गर्छौँ। हामी हाइड्रो पावर, क्लिन इनर्जी यसमा विश्वास गर्छौँ, यसमा लागिरहेका छौँ। त्यो मात्रै होइन, मैले प्रधानमन्त्री हुँदा, अघिल्लै पटक प्रधानमन्त्री हुँदा क्लिन हाइड्रो इनर्जी त्यसलाई एकदम कम्प्याक्ट गरेर चाहिँ ब्याट्री, त्यसबाट राम्ररी हामी क्लिन इनर्जी भन्दा सजिलोसँगले, इनर्जी त ब्याट्रीमा चार्ज गर्नुपर्छ, त्यसलाई हाइड्रोजनलाई आफै ब्याट्रीको रूपमा प्रयोग गर्न सकिन्छ, त्यसमा फेरि भर्न सकिन्छ, फेरि राख्न सकिन्छ, त्यसमा ब्याट्रीको रूपमा प्रयोग गर्न सकिन्छ। यसमा अध्ययन गर्नुहोस् भनेपछि काठमाडौँ विश्वविद्यालयले अहिले, अस्ति म काठमाडौँ युनिभर्सिटीमा गएर ग्रिन हाइड्रो इनर्जीबाट चलेको, त्यसको ब्याट्रीबाट चलेको कार आफै चढेर आएँ म। र हामी यसलाई बढाउँदैछौँ, छिटोभन्दा छिटो हामीले यसमा अगाडि बढाउनुपर्छ। यसो गरेपछि हामीलाई पिपिए को झन्झट छ, पावर पर्चेज एग्रिमेन्ट कसले गर्दैला नगर्दैला, विद्युत प्राधिकरणले गाउँमा विद्युत, सहरमा विद्युत, उद्योगमा विद्युत, अस्पतालमा विद्युत दिइन्जेलसम्म मात्रै उसले पिपिए गर्न सक्छ, नत्र कहाँबाट पैसा तिर्छ र पिपिए गर्छ? भोलि उसले पिपिए गर्न सक्दैन। त्यसो भएको हुनाले हाम्रो पानीबाट सोझै बिजुली निकाल्ने भन्दा हाम्रो पानीबाट छुट्याएर हाइड्रोजन निकाल्ने र हाइड्रोजनबाट हाइड्रोजन इनर्जी त्यो निकाल्यो भने त्यो जहाँसुकै पनि बेच्न सकिन्छ, त्यस खालको स्थिति हुनसक्छ र हामी त्यसको डेभलप गर्न सक्छौँ। भोलि गएर प्लेन चलाउनेहरू नि सबै कुरामा त्यो सजिलो हुनसक्छ। जति फ्युल बोक्छ त्यत्रो बिघ्न त हाइड्रोजनका ब्याट्रीहरूको थुप्रो बोक्नु पर्दैन। त्यसो भएर हामी त कन्ट्रिब्युसन अझै पनि कसरी बढाउने, हाम्रो कन्ट्रिब्युसनलाई 46% बन्छ, 17% हिमालले कन्ट्रिब्युसन गरेको छ, नदी नाला ताल तलैया आदि इत्यादिले अर्को कन्ट्रिब्युसन गरेको छ वातावरणका लागि। त्यसकारण हामी कन्ट्रिब्युसन गरिराखेका छौँ र दुनियाँलाई हामीले भन्न जरुरी छ। अहिले अस्ति मैले संयुक्त राष्ट्रसङ्घमा यिनै कुराहरूमा जोड दिएको थिएँ। हामीले क्षति पुर्याइराखेका छैनौँ, तर हामी सबभन्दा बढी मार खाइराखेका छौँ। अस्ति भर्खरको थामेको विनाश होस् कि भर्खरको अतिवृष्टिको विनाश होस् कि, यसलाई हामीले हेर्नुपर्छ। यो कहिले कहिले चाहिँ यस्ता बाढीहरू पहिले पनि आउने गरेका थिए, यो सर्कल मात्रै हो कि त्यसैको एउटा कहिले कहिले जस्तो 50-55 वर्ष अगाडि यस्तै बाढी आएको थिए, यस्तै वृष्टि भएको थियो, त्यस्तै खालको हो कि कोही कोही ठाउँमा यस्तो हुने गर्छ, त्यस्तै मात्रै हो कि यो विशेष ढङ्गले बनेको हो। यो एयर बर्स्ट के अरे क्लाउड बर्स्ट किन हुन्छ, यस्तो कुराहरूलाई चाहिँ हामीले अलिकति क्लाइमेटको साँचो साइन्टिस्टहरूले यसको साँचो अर्थ चाहिँ के हो, किन यस्तो भइरहेको छ, यो रेगुलर प्रोसेस नै हो कि एउटा अथवा अरू चिज हो। फेरि हामीले हरेक चिजलाई चाहिँ नि क्लाइमेट चेन्जसँगै जोडेर एकदम त्रसित र हुनुपर्ने पनि होइन, जे यथार्थ हो त्यसमा चाहिँ जानुपर्छ। बाकुमा हामी हाम्रो यो पोजिसन राख्छौँ। ग्लोबल जस्टिस, यो क्लाइमेट जस्टिस हुनैपर्छ, कम्पेन्सेसन दिनैपर्छ, कन्ट्रिब्युसनको इभ्यालुएसन हुनुपर्छ, contribution should be respected. Respected मात्रै होइन, त्यहाँ चाहिँ पेमेन्ट गर्नुपर्छ। होइन हामीले पनि 30%मा झारिदियौँ भने अझ नोक्सान पर्ला नि सबैलाई। त्यसकारण हाम्रो हिमाल हाम्रो मात्रै होइन र हामीलाई मात्रै फाइदा पुर्याएको छैन, यो पृथ्वी 24 घन्टामा घुम्छ। त्यसकारण यो लाइन अफ क्यान्सर र लाइन अफ क्याप्रिकन बिचको हावालाई चिसो गर्ने र रिचार्ज सिस्टम, यसको असाधारण महत्त्व छ। हाम्रा रक्सले, हाम्रा पहाडका चट्टानहरूले पानी सोस्छन् र बिस्तारै बिस्तारै तप तप त्यो सोसेको पानी खसाएर मुहान बनाउँछन्, मूल फुटाउँछन् र त्यसबाट मुहान बनाउँछन्, बिस्तारै बिस्तारै ती खोलामा परिणत हुन्छन्। यो कुरा हामीले दुनियाँलाई बुझाउनुपर्छ, हिमालको के महत्त्व छ। अदरवाइज यो डिजर्टिफिकेसन, मरुभूमिकरण हुँदै जानेछ र मरुभूमिमा परिणत हुनेछ यदि रिचार्ज सिस्टम भएन भने। खोला हुँदैनन्, खोला भएनन् भने मरुभूमि हुन्छ। रिचार्ज सिस्टम भएन भने हामीले वन जङ्गल क्षेत्र भनेर छोड्छौँ, त्यहाँ रुख मर्दै जान्छन् सुक्खाको कारणले, पानी तल जाँदै झर्छ, पानीको सतह जमिन मुनि अझ तल तल जाँदै गर्छ, बिरुवाले तान्न सक्दैन, खान सक्दैन। 4 महिना पानी पर्ला, त्यसपछि 6 महिनासम्म सुक्खा टङ्ग्रङ्गा सुक्खामा केही खाँदै नखाइकन बिरुवा बच्न सक्छ पानी बिना? त्यस कारण त्यो मरुभूमिमा परिणत हुन्छ बिस्तारै, अनि पानी पर्न पनि छोड्छ, किनभने हिमालमा हिउँ नभएपछि चिसो हुँदैन। र यो पोलर आइस होइन, यो अल्टिट्युड आइस हो। हिमालको आइस भनेको पोलर आइस होइन, अल्टिट्युड। किन यो हिमाल उठ्यो यसरी? किन अल्टिट्युड आइसले यसरी एउटा रेफ्रिजरेटरको, ग्लोबल रेफ्रिजरेटरको काम किन गरेको छ? यो नेचुरल कुलिङ सेन्टरको काम किन गरेको छ? यसको असाधारण महत्त्व छ। त्यसकारण हाम्रो एप्रोच हो र दुनियाँको एप्रोच हुनुपर्दछ sea level rise, global warming, small island countries are sinking, यी विषयमा जति छलफल गरे पनि त्यो क्रम बढ्दै जान्छ, किनभने स्रोत हामीले चाहिँ ध्यान दिएनौँ, माउन्टेनमा ध्यान दिएनौँ भने केही काम लाग्नेवाला छैन जति कुरा गरे पनि। त्यसर्थ mountain to sea approach चाहिँ के हुनुपर्छ? Sea, global warming, sea level rise अनि sinking of island countries, small island countries, the threat of sinking etcetera. यसमा मात्रै भएर, यसमा मात्रै ध्यान दिएर काम चाहिँ हुँदैन, काम लाग्दैन। त्यसकारण माउन्टेन टु सी एप्रोच। अब यो कुराहरू हामी उठाउँछौँ र अघि साथीहरूले भन्नुभएका कुराहरू त्यसलाई समेटेर नेपालले कोपमा आफ्नो स्ट्रङ पोजिसन राख्नेछ। र यो स्ट्रङ पोजिसन नेपालले किन राख्नु पर्यो भने यो नेपालकै लाभको लागि होइन, विश्व कल्याणका लागि राख्नु पर्यो। हाम्रो मात्रै कल्याणको कुरो छैन यहाँ, विश्व कल्याणका लागि our position must be strong, clear. मैले चाहिँ भन्न खोजेको त्यो हो। यसका लागि आज यो सेमिनार राखेर वन मन्त्रालयले, वातावरण मन्त्रालयले, अझ क्लाइमेट सम्बन्धी मन्त्रालयले राम्रो गरेको छ। अब यो हामी पास गर्दैछौँ क्याबिनेटबाट, यसले धेरै राम्रो गरेको छ। म धन्यवाद भन्न चाहन्छु सबै साथीहरूलाई पनि धेरै धेरै धन्यवाद।